झ्याप्पसँगले तोरी फुलेछ हाम्रो खेतमा। वाउ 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 वाउ, कति राम्रो देख्ता है, कति राम्रो देख्ता है। वाउ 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 वाउ। म चाहिँ आज हाम्रो खेतबारी डुल्दैछु है। यहाँ तोरीको बोटहरू पनि रहेछ बा। तोरी पनि बा कति राम्रो राम्रो फलेको बा, पुड्के पुड्के भए पनि बा। आम्मा हो बा, हौ 4 वर्षपछि खेतमा आउँदा त बा कम्ती मात्रै मजा आएको छैन। यो अनुहार नधुको पनि तिन कति 7-8 दिन त भइसक्यो है जाडोले। हाम्रो ठाउँमा त यति जाडो भएको त मलाई त थाहा थिएन हौ कहिले पनि। हिँड्दै खिच्दैछु कि कस्तो आउँदैछ भिडियो पनि बा थाहा छैन। यो झन् मेरो बुढीले म आउँछ भनेर साग रोपिदिइराखेको अरे बा। सुँगुरको मासु नै बा रातो मात्रै हुँदो रहेछ हौ यहाँनिर त बा। बोसो नै नभएको, स्याहार नपुगेर पो हो कि बा। यहाँ रहेछ साग। साग त यस्तो साग त म त फेरि नुन मात्रै छर्केर पनि झ्यामझुमै खाइहाल्छु कि। राम्रो रहेछ साग यहाँनिर हो। अर्कोपट्टिदेखि देखाउँछु हो। अब लोकल साग भनेको लोकल साग हो नि हो बा, विदेशमा यस्तो कहाँ पाउनु हो बा। कम्ती मात्रै राम्रो छैन नि बा, मुखभरि पानी आइहाल्छ नि हो। लु हेरौँ त बा, यो चाहिँ सुँगुरको मासुमा बा पच्यो च्यो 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 पकाएर सब्याकङ सब्याक सब्याकङ सब्याक खाने हो कि एकछिनमा एकछिनमा टिपेर बा पारी पनि भाउजूले लगेर जानु है भन्दै हुनुहुन्थ्यो बा, बिर्सेछु। अब यही खाने हो टिपेर लगेर सब्याकङ सब्याक। यो झन् मैले गाउँको साथीहरूलाई देखाएको होइन, यो चाहिँ मेरो कतारमा बस्ने मेरो कम्पनीको साथीहरूलाई देखाएको है। यस्तै छ है साथी हो, तोरी फुलेर हेरौँ त रन बन माउरी भन न न न गरिरहेको छ। यस्तै छ है मेरो गाउँ चाहिँ। यहीँ जन्मेर यहीँनिर नाङ्गै बुतुङ्गै खेलेर यहीँनिर हुर्केको है म। साह्रै माया लाग्छ हौ आफ्नो गाउँको, के गर्नु हौ, पैसा छैन यहाँ बा। आलु पनि अब बा कम्ती ठुल्ठुलो रातो रातो बा पिल्सी गएको आलु फल्छ यहाँनिर फेरि, कम्ती मात्रै ठुल्ठुलो फल्छ र। राम्रो ठाउँ पो है, जे पनि फलिहाल्छ यहाँनिर त। ल यहाँदेखि तल तल पनि ऊ पारी ससुराली बाजेहरूको पनि देखिँदैछ है। तोरी बारी त बा कति हो कति। ऊ पारी डाँडामा गयो भने त फेरि बाघले चिथोरी मार्छ नि, फेरि ठुलो पो जङ्गल पो छ नि यहाँ त। यहाँनिर चाहिँ फेरि अलिक भएन होला हौ, बारीकै छेउमा यहाँनिर बाँस र रुख रोपिदिएछ। अलिक भएन, यो पछि सेप हुन्छ। मेरो खेत त सबै सेप भइहाल्ने रहेछ बा। अब घरमा बसेन भने त यस्तो पो हुन्छ त हौ। 4 वर्ष पछाडि आउँदा त यस्तो भइगएछ। तैपनि मजा छ, मजा आइरहेको छ। माथि चाहिँ आगो लाउँदा पनि हुरुरु डाँडै बलिजाने भइसकेको रहेछ, सुक्नु थालेछ। तर यस्तै भए पनि अलिअलि घाम लागेको छ। जाडो भनेको त कति साह्रो हो बा, पुक्लुक्कै ढलेर मरिन्छ होला। यस्तै छ मेरो गाउँ, यस्तै छ बा। किन किताब चाहिँ बोकेर हिँडेको भन्छ होला कि साथीहरूले। म यहाँ एउटा बहिनीसँग गीत, दोहोरी गीत एउटा म बनाएर तपाईँहरूलाई सुनाउँछु भनेर यहाँ चाहिँ दोहोरी गीत एउटा पूर्वेली लोक दोहोरी गीत लेख्दै हिँड्दैछु। म त फेरि खतरा खालको मान्छे हो, गीत अहिले लेखिसक्यो भने भरे बेलुका म्युजिक बनाइसक्छु, पर्सि रेकर्ड गर्छु, काने कर्सी सुटिङ गर्छु, अर्को मुखे कर्सी कि नाखे कर्सी त म त फेरि अपलोड गरी पो हाल्छु, तपाईँहरूलाई देखाइ पो हाल्छु। म फेरि जिरो बजेटमा काम गर्ने मान्छे, 1 रुपियाँ खर्च गर्दिनँ फेरि। म त दिँदिनँ अब कसैलाई पनि, गीत गाउनेलाई पनि पैसा दिँदिनँ, मेरो भिडियोमा खेल्ने मान्छेलाई पनि पैसा दिँदिनँ। किन दिन्छु? खेल्दैन भने आफै खेल्छु नि, एक्लै उफ्रिन्छु। खेल्छ भने आउँछ खेल्छ, किन दिन्छु पैसा भन्दा कस्तो सुनिन्छ? लाटा जस्तो आफै हाँस्दै हिँड्यो भनेर पारी गाउँको मान्छेहरू पनि आएर पक्रेर लान्छ होला हौ मेन्टल हस्पिटलतिर फेरि। अन्त त्यसो गऱ्यो भने त फेरि खत्तम पो हुन्छ त हौ।
हौ धन सौदेन त पागल भएछ, हस्पिटल पुऱ्याएछ भन्यो भने त। तर त्यस्तो त होइन नि, म भिडियो बनाउँदैछु। म पारी भाउजूकोमा गएको थिएँ र गिम्बल पनि ल्याइनँ। यहाँ तोरी बारीहरू सिक राम्रो देखेर आफ्नै खेतबारीको तोरी बारीहरू पो देखाउँदैछु है तपाईँहरूलाई। यसो हामी परदेशमा बस्नेलाई त गाउँको तोरी बारीहरू देख्यो भने राम्रो लाग्छ नि त। त्यही भएर अब हुन त मेरो जस्तै सबैको मन कहाँ हुन्छ त, मेरो जस्तै यस्तै मन भइदिए त देशै अर्को हुन्थ्यो नि हौ। मलाई एकचोटि प्रधानमन्त्री बनाएर हेर्नु त, म देश कस्तो बनाइदिँदो रहेछु। ओहो, दिँदैन, मेरो मनलाई बुझ्दै बुझ्दैन, मेरो शरीरको मेरो फिजिकल साइजलाई मात्रै हेर्छ, मेरो मेन्टल यो दिमाग कति छ, मेरो ब्रेन भन्ने कुरा कसैले देख्दैन, खोलेर देखाउनु मिल्दैन। कम्ती मात्रै दिमाग छ मेरो। म यहाँको मन्त्रीले जस्तो मात्रै गर्छु, मलाई मन्त्री बनाउनु त एकचोटि, एकचोटि बनाएर त हेर्नु, म देखाइदिइहाल्छु नि के के कुरा देखाउनु पर्छ। कि धेर भने हौ, धेर त भनेको छुइनँ होला हौ। यहाँ आज दाजुले सानो सानो पुड्के गोरुहरू यहाँनिर जोत्नु भएछ। यो पनि मेरै खेत है। यहाँ पछि आएर म सब्जी खेती गर्छु अनि तपाईँहरूलाई देखाउँछु। अनि यो भिडियो हेर्नु अनि त्यतिखेर हेर्नु, म खतरा सब्जी खेती गर्छु। अनि पुन्टे गोरुहरू चाहिँ त्यहाँ पगाल लाउनु भएछ। एउटा त कता पो छ जाँठो, देख्दिनँ त। अब जाँठो त भन्नु नहुन्थ्यो, एउटा त कहाँ पो छ हौ, देख्दिनँ त। एउटालाई अलिक देखिएन, उतापट्टि गयो होला कि थाकेर सुत्यो कि। अनि यहाँ झन् अम्बक छ, यो म केटाकेटी हुँदादेखिको अम्बक। अलिक हालियो, मैले गिम्बल ल्याएको छुइनँ, हातैले खिचिरहेको छु। अघि तपाईँहरूलाई भनिहालेँ, म चाहिँ त्यहाँनिर भाउजूले बोलाउनु भएको थियो र खाना खानु गएर डाकर गर्ने गरी खाएर आएको। गिम्बल छैन, मैले हातैले खिचिरहेको छु। यो अम्बक चाहिँ फेरि कस्तो खालको अम्बक भन्नुहुन्छ भने यो चाहिँ बाह्रमासे, म देखाउँछु। अब यो अहिले के महिना हो मैले बिर्सिसकेँ, आज जनवरी लाग्यो कि ए कता हौ देख्दिनँ त आफैले। यी यो बाह्रमासे अम्बक हो बा, जहिले सुकै यत्तिकै बा लटरम्मै यत्रो यत्रो गेडा फलिबस्छ है यो। ओह त्यता त्यता त पाकेको पनि रहेछ, देख्नुहुन्न होला। मेरो क्यामेरा अलिक विदेशी स्टाइलको परिदियो कि अनि देखिँदैन। यस्तै छ, राम्रो क्यामेराले पो देख्छ। त्यस्तै छ मेरो गाउँ। यी हलो जुवा, यस्तो हलो, यो त अर्कै खालको हलो रहेछ हौ। यो त टिपिकल हलो भन्दैन है यसलाई त, यो टिपिकल हलो होइन। यो हलो झन् हामी चाहिँ पहिला यो मधेसी हलो भन्थ्यौँ, आजकल यहाँ पनि यो हलो चल्नु थालेछ। यो हलो त चल्दैन थियो, यो हलो त विदेशको बसाइ 17 वर्ष भयो, थाहा हुनु छोडेछ हलो पनि यस्तो। ए रहेछ हौ, ए यहाँ तल रहेछ टिपिकल हलो, यो हो नि त हौ खास हलो त हौ। यी देख्नुभयो हलो हो, यो हलो चाहिँ म पनि आफै पनि बनाउँछु। त्यहाँ पनि रहेछ एउटा। ए हलै हलो, आमामामा, हलोको त यहाँ त दोकानै रहेछ नि त हौ। त्यहाँ पनि हलो छ, यी पाटा पनि छ। यो पाटा भन्ने चाहिँ यो जमानादेखिको चलेको पाटा है। यी यो त मैले नै बनाएको हो कि क्या हो, होइन होला हौ, लाज हुन्छ फेरि, मैले बनाएको त पक्कै पनि होइन। मैले बनाएको त यतिखेरसम्म हुँदैन कि हो हौ, होइन दाजुले बनाउनु भएको होला। ल है, यति देखाइहालेँ, अब यति नै ठोकिदिइहाल्छु। म छिटो खालको मान्छे हो नि त, म त एकछिनमा अपलोड गरिदिइहाल्छु, हेरिहाल्नु झ्याम्मै लाएर है। के भन्छ हौ लिम्बू कुरामा त बिदा है भन्दा पनि थाहा छैन, बुवालाई सोधेर भन्छु।